अलिकति योपालि हामीले यो इन्ट्रीको लागि चाहिँ अलिकति डिफ्रेन्ट फर्मेटमा हामी गर्दैछौँ। यसमा हामीले योपालि गुगल फर्म हामीले दिएका छौँ। गुगल फर्म छ यहाँ, यो गुगल फर्म चाहिँ भर्नुपर्ने हुनेछ नानीहरूले। र यसको यो गुगल फर्ममा सबै डिटेल्सहरू आउँछ। उनीहरूले यो भरेपछि सबमिट गर्दा त्यो डिटेल्स हाम्रोमा उपलब्ध हुनेछ। र अलिक नानीहरूलाई सजिलो होस् भन्ने अब हेतुले हामीले गरेको हो। र यसको हामीले इन्ट्री चाहिँ लास्ट डेट चाहिँ 22 जुलाई, लास्ट डेट चाहिँ 22 जुलाई हो। त्यससम्म चाहिँ सबैले यसको रेजिस्ट्रेसन गरिसकेको हुनुपर्नेछ। नमस्कार, म महेन्द्र ढकाल, सिक्किम चेस एसोसिएसनको महासचिव। आज म हजुरको सामु एउटा इन्फर्मेसन लिएर आएको छु। हरेक साल हामी इन्टर स्कुल चेस च्याम्पियनसिप गर्दै गरिरहेका छौँ। त्यसलाई नै निरन्तरता दिनका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। यसपालि हाम्रो इन्टर स्कुल चेस च्याम्पियनसिप 24 जुलाईदेखि 26 जुलाईमा हुन गइरहेको छ। यसको स्थान अर्थात् venue Shri Tashi Namgyal Senior Secondary School, high secondary, सर्टकटमा भन्नुपर्दा हाई सेकेन्ड्री स्कुल भनेर चिनिन्छ, त्यहीँनिर छ। हामी हरेक साल त्यहीँ नै गर्ने गरिरहेका छौँ। र यो कस्तो प्रकारको छ भने यसलाई हामीले दुई भागमा विभाजित गरेका छौँ, जस्तै बोय सेक्सन र गर्ल्स सेक्सन। बोय सेक्सनमा यसमा ओपन क्याटेगोरी, अन्डर 9 क्याटेगोरी, दुईवटा क्याटेगोरी छ। तर यसमा कस्तो छ भने अन्डर ओपन क्याटेगोरीमा चाहिँ अन्डर 11 र अन्डर 13ले ती कम्पिट गर्छन् र त्यस्तै प्रकारले अन्डर 9मा पनि अन्डर 7ले पनि ती कम्पिट गर्छन्। यो भयो बोय सेक्सन। गर्ल्समा पनि त्यस्तै प्रकारको छ। गर्ल्समा पनि अन्डर ओपन क्याटेगोरी छ। ओपन क्याटेगोरीमा अन्डर 11 र अन्डर 13ले ओपन क्याटेगोरीमा कम्पिट गर्छन् र अन्डर 9मा अन्डर 7ले पनि ती कम्पिट गर्छन्। र लास्टमा चाहिँ हामीले यसको रिजल्ट कसरी निकाल्छौँ भने ओभरअल रिजल्ट हेरेर त्यसको स्ट्यान्डिङको हिसाबले हामीले उनीहरूलाई छुटाउनेछौँ। यो प्रकारको सिस्टम छ योपालि। र यसको अरू कुरा के छ भने यसमा जम्मा हामी 9 राउन्डको गेम खेलाउँछौँ। यसलाई एउटा स्विस फर्मेटमा खेलाइन्छ, इन्टरनेसनल फर्मेट हो, स्विस लिग हो, त्यसमा नकआउट हुँदैन। लिग हुँदा नानीहरूले धेरैभन्दा धेरै गेम खेल्ने उनीहरूले मौका पाउँछन्। यसको एउटा एडभान्टेज, लिगको एउटा एडभान्टेज त्यही रहेको छ। र त्यस्तै प्रकारले अरू यसमा हामी क्यास प्राइजहरू पनि नानीहरूलाई दिँदै आएका छौँ। क्यास प्राइजको हामी विवरण तपाईँहरूलाई बादमै दिन्छौँ। त्यस्तो प्रकारले अन्डर 7मा पनि हामीले अन्डर 7का नानीहरूलाई र अन्डर 9का नानीहरूलाई पनि क्यास प्राइज हामीले योपालि उपलब्ध गराएका छौँ। अरू कुरा त त्यस्तै हो। यसको हामीले इन्ट्री चाहिँ लास्ट डेट चाहिँ 22 जुलाई, लास्ट डेट चाहिँ 22 जुलाई हो। त्यससम्म चाहिँ सबैले यसको रेजिस्ट्रेसन गरिसकेको हुनुपर्नेछ। अलिकति योपालि हामीले यो इन्ट्रीको लागि चाहिँ अलिकति डिफ्रेन्ट फर्मेटमा हामी गर्दैछौँ। यसमा हामीले योपालि गुगल फर्म हामीले दिएका छौँ। गुगल फर्म छ यहाँ, यो गुगल फर्म चाहिँ भर्नुपर्ने हुनेछ नानीहरूले। र यसको यो गुगल फर्ममा सबै डिटेल्सहरू आउँछ। उनीहरूले यो भरेपछि सबमिट गर्दा त्यो डिटेल्स हाम्रोमा उपलब्ध हुनेछ। र अलिक नानीहरूलाई सजिलो होस् भन्ने अब हेतुले हामीले गरेको हो। र यस्तै प्रकारको अरू कुरा त खासै यो फिडे लज अफ चेस हामी यहाँ लगाउनेछौँ, इन्टरनेसनल सिस्टममै खेलाउनेछौँ हामी। अरू चाहिँ लगभग यस्तै नै छ। अरू केही तपाईँले डिटेल्सहरू चाहेको खण्डमा हामीले आफ्नो विवरण, कन्ट्याक्ट नम्बर्सहरू उपलब्ध गराएका छौँ। यही यस फर्मेटमा तपाईँको प्रेस मार्फत तपाईँहरूले लिन सक्नुहुनेछ। यति मात्र। फिलहाल चाहिँ कति पार्टिसिपेन्ट हुन्छ भनेर अनुमान लगाउन अलिकति हामीलाई अप्ठ्यारै पर्छ, किनभने सङ्ख्या बढ्छ। किनभने अहिले हाम्रो लगभग 25वटा स्कुलमा त चेस अलरेडी इनरोल भइसकेको छ। भर्खरै तपाईँको अहिले यो मोडल स्कुल, सिएम मोडल स्कुलमा पनि इन्ट्रोड्युस भयो। त्यहाँ पनि एउटा स्कुलले चेसलाई एडप्ट गरेको छ। लगभग यो सराउन्डिङमा सिन्तामसम्म यो पाण्डमको भेगहरू गर्दा लगभग 40वटा स्कुल त हामीसँग जोडिसकेको छ। त्यसबाट 40वटा त आउँछन् आउँछन्, त्यहाँदेखि बाहेक पनि नर्थबाट, साउथबाट, अरू डिस्ट्रिक्टबाट एक दुईजना एक दुईजना नानीहरू पार्टिसिपेट गर्ने गरेका छन्। सङ्ख्या 400को, विगत वर्ष 450 जनाले खेलेका थिए। योपालि हेरौँ, तर बर्खा अलिकति यसले केही असर पर्छ कि किन आवाज अदमाली नानीहरूलाई समस्या हुन पनि सक्छ।
अब तर समय छ, किन 24 तारिकदेखि भएकोले गर्दा त्यतिखेर मौसम ठिकठाक रह्यो भने त्यसमा केही असर नपर्ला भन्ने मेरो एउटा अनुमान छ। एडिसन त हामीले लगभग यो काउन्ट गर्नुपर्दा हामीले खास यसरी खास त हाम्रो केही त्रुटि भइरहेको छ, खास हामीले एडिसनलाई मेन्सन गर्न जरुरी थियो, तर यो तपाईँ सुझावको रूपमा लिनेछु सागर सर, किनभने मेरो माइन्डमा त आएको थियो तर हामीले योपालि एड गर्न सकिनँ। हामीले यो 2008देखि नै यता जब यो सिक्किम चेस एसोसिएसन पञ्जीकृत भयो त्यहाँदेखि नै हामीले स्कुल गर्दै आएको। त्यो हिसाबले अनुमान लगाउँदा 8देखि हिसाबले 26 गर्दा लगभग 18 साल है, 18 साल भयो, 26 18 भनौँ 18। मैले तपाईँलाई भने जुन बेला सुरुवात गरेको थिएँ त्यतिखेर अब स्कुल स्कुलमा जानु पर्थ्यो, स्कुल स्कुलमा गएर सोध्नु पर्थ्यो चेस पनि हुन्छ र त्यस्ता प्रतिक्रियाहरू आउँथ्यो। अहिले यसको विपरीत छ। कस्तो खालको मैले प्रतिक्रिया पाइरहेको छु भने जसरी म स्कुलमा भिजिट गरेँ हाई सेकेन्ड्रीमा, जो सरकारी स्कुल छ, त्यहाँ जाने बित्तिकै मलाई प्रिन्सिपलसँग बात मार्नु पर्दा उहाँले खोइ तपाईँले कोचै पठाइदिनु भएन, हामीले अस्तिदेखि मागिरहेको। सरकारी स्कुलबाट त्यस्तो प्रतिक्रिया हामी आफै पे गरिरहेका थियौँ कोचलाई, तर पनि पठाइदिनु भएन भनेर उहाँले मलाई यस्तो खालको प्रश्नहरू गर्नुभयो। मलाई एक प्रकारले खुसी लाग्यो, कमसेकम डिमान्ड बढेछ अहिले। अनि सरकारी स्कुलसम्म त्यहाँ पुग्नु, सरकारी प्राइभेट स्कुलमा त अलरेडी छँदैछ, तर सरकारी स्कुलबाट यस्तो खालको सोच आउनु भनेको चाहिँ एउटा राम्रो सङ्केत हो। आउने दिनमा हाम्रो मिसनमै छौँ हामी, अहिले हामी मेन पावर जेनेरेट गर्दैछौँ, लगभग अहिले सङ्ख्या बढिरहेको छ। एक दिन सारा सिक्किममा हामी पुग्नेछौँ, सरकारी स्कुलमा पुग्नेछौँ। हामीसँग लगभग 12 जनाले, तर अहिले हामीलाई डिमान्ड बेसी छ, सप्लाई कम्ती छ, अलिक च्यालेन्जिङ छ। अब किन मान्छेलाई अलिक यसमा त्यति माग छ तर म दिन सकेको छु। जस्तै अहिले भनिहालेँ मैले हाई सेकेन्ड्रीमा फेरि मिलाउनु पर्ने हो। अन्त अहिले त्यही छ, अहिले मेरो प्रायोरिटी नै त्यसमा छ कि कसरी कोच, किनभने डिमान्ड बढिसक्यो, दिनै सकेका छैनौँ। एउटा र अब आर्थिक रूपमा हेर्नुपर्दा पनि किनभने उनीहरूको जीविका चल्न पनि जरुरी छ र कोचेसहरू राम्रो प्रकारले सर्भाइभ पनि गरिरहेको छ चेसको माध्यमबाट। र अब अहिले एउटा के सोच आइरहेको छ भने एउटा 6 महिनाको कोर्स डिजाइन गरेर एउटा ट्रेनिङ, कोचेस ट्रेनिङ क्या गराउँ भन्ने, हामी गराउनुपर्छ भन्ने खालको एउटा हामी बिचमा छलफल भइरहेको छ। त्यो भयो भने चाहिँ डिमान्ड जुन छ त्यो हामी पुरा गर्न सक्छौँ कि भन्ने हामीले अनुमान गरेका छौँ। भिटी रेटेड प्लेयरको सङ्ख्या त लगभग हाम्रो 50 भन्दा बेसी छ अहिलेसम्म, 50 भन्दा राम्रो छ। नर्थ इस्ट लेभलमा त हाम्रो पर्फर्मेन्स अलवेज राम्रै छ, तर नेसनल लेभलमा चाहिँ अहिले हामी तलै छौँ। अब अहिले चाहिँ फिलहाल पहिला चाहिँ हामीले डोमिनेटै गरेको थियौँ नर्थ इस्ट लेभल, किन हाम्रो विद्यार्थी जो अहिले जो राहुल गुरुङ हुनुहुन्छ उहाँ 4 चोटि नर्थ इस्ट च्याम्पियन भइसक्नु भएको छ। तर अहिले फिलहाल आसामले अहिले हामीभन्दा धेरै राम्रो रिजल्ट दिन थालेको छ। जहिले आसामबाट ग्रान्ड मास्टर पनि जन्मिसकेको छ, पहिलो नर्थ इस्ट एउटा माइक चक्रवर्ती र साहिल दे भन्ने ऊ पनि आयो, इन्टरनेसनल मास्टर छन्। दुईजना चाहिँ इन्टरनेसनल लेभलमा भनौँ नोन प्लेयर्स भइसकेका छ। र सिक्किमबाट चाहिँ हामी त्यो स्तरसम्म हामी पुग्न सकेको छैनौँ। यसको लागि हामीले पर्खिनै पर्छ। हामीले एउटा सर्टन लेभलसम्म पुग्यौँ, कोचेस तयार पार्यौँ, अहिले भ्याक्युम छ, बिचमा ग्याप छ। अब यो पूर्ताल हुन चाहिँ समय नै लाग्छ। एउटा सिस्टम बनाउनु पर्ने थियो, किन तपाईँहरूलाई थाहा भएकै कुरो जिरोबाट सुरु गर्नुपर्दा विभिन्न कठिनाइहरू आए र अब जिन्दगी दिँदा चाहिँ अहिले कमसेकम हामीसँग 10-12 जना फुल फ्लेजेड कोच छन्। अब उनीहरूको जिम्मेवारी हो कि आउने दिनमा इन्टरनेसनल मास्टर, ग्रान्ड मास्टर बनाउने, र मैले पनि त्यही उनीहरूबाट त्यही अपेक्षा गरेको छु। 50+ लेखिदिनुहोस्। म सबै खेलाडीहरूलाई जसले चेसमा रुचि राख्नुहुन्छ उहाँहरूलाई म के अपिल गर्न चाहन्छु भने योपालि तपाईँहरू घरमा बसेर पनि आफै रेजिस्टर गर्न सक्नुहुन्छ, किनभने यो तपाईँलाई हामीले क्युआर यसको डिटेल्स गुगल फर्महरू चाहिँ प्रेसको मार्फत तपाईँहरूको अगाडि ल्याउनेछौँ र घरमा बस्नुहोस्, घरबाट गर्नुहोस्, त्यसको अपडेट हाम्रोमा आउनेछ र त्यसले फर्म भरिरहनु पर्ने, कहीँ सम्पर्क गरिरहनु पर्ने त्यस्तो कष्ट तपाईँहरूलाई नहुनेछ, हुँदैन। म तपाईँलाई यो विश्वस्त गर्न चाहन्छु र सारा सिक्किममा प्रेसको मार्फत जाओस्। हजुरहरूलाई मेरो सुझाव छ कि यो यसलाई चाहिँ जुन क्युआर जुन छ गुगल फर्मको, तपाईँले सानो एउटा स्थान दिनुभयो भने त्यसको मार्फत उनीहरूले पनि आफूलाई पञ्जीकृत गर्न सक्छन्। त्यसो भयो भने सारा सिक्किमबाट जो जो खेलाडीहरू भाग लिन चाहन्छ उनीहरूले अवश्य यहाँ योपालि पहिलाभन्दा चाहिँ योपालि अलिक सहज छ त्यो वातावरण।